यो चाहिँ सजिबनको फुल हो है, सजिना भन्छ नि, सजिनाको फुलको अचारको रेसिपी तयार गर्न लागिरहेको छौँ। यो सजिबनको फुललाई चाहिँ यसरी केलाउने, अलिक तिम्रो हात देखाउ त मैले, टिपेर एकछिन है, ल यसरी यसलाई केलाउने है। अनि त्यहाँदेखि किन्नु त पाउँछ कि पाउँदैन, यो त हामीले हाम्रो नै बारीमा रहेछ टिपेर ल्याएको,
पाउँदैन।
त्यो पात पनि लाउँदा हुन्छ होला मैले, कलिलो पात पनि। ल यसरी मजाले केलाउने, किरा चाहिँ हुँदैन। यो पनि उसको कोइरालाको फुल जस्तै त हो नि, यो सुकेको खाँदा पनि हुन्छ होला, हामीले कोइरालाको सुकेको फुल पनि त खान्छौँ है। अब ल म हजुरहरूलाई यो केलाइसकेर देखाउँछु है कस्तो गर्ने के गर्ने भनेर। ल हाम्रो चाहिँ आलु रेडी भयो उसिनेर, अब तास्दैछु। ल अब हाम्रो चाहिँ यहाँ पानी उम्ल्यो, यसमा हामी यो बफ्याउँछौँ है, यसलाई एकैछिन बफ्याउने। जस प्रोसेस चाहिँ कोइरालाको फुल जस्तै रहेछ यसको। ल अब हामीले लायो यसमा, ला पोखे मार्छन् होला हौ। ओहो आज के अरे बत्ती छैन, यत्रो ठुलो पानी परेको अहिले बिहान यहाँ, अनि हुरी बतास पानीले, हुरी बतास र यो पानीले चाहिँ बत्ती लग्यो है। त्यही भएर यहाँ मैले बाहिर चुल्हामा आगो बालेर पकाइरहेको छु। ओप्सी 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 डेजी गयो। अब यो हाम्रो फुल चाहिँ रेडी भयो है निकाल्नलाई, किनभने नि यस्तो यो पिच्काउँदाखेरि पिच्क्यो भने चाहिँ भयो। त्यस कारणले गर्दा अब यसलाई ग्यास अफ गर भन्न लागेको थिएँ मैले। ल त्यो यसमा जालीमा तारेर निकालिदियो नि त। मुनि त प्वाल पो छ है माइली, खुट्टामा झार्दैन तातो पानी।
देख्छु।
तिम्रो खुट्टा त तिमी देख्छौ नि, मेरो खुट्टा देख्दैन होला नि त फेरि।
त्यही भएर झार्नु लागेको त नि,
मलाई शङ्का चाहिँ त्यही लागेको छ कि तिमीमाथि आजकल मलाई एकदम बढी शङ्का लाग्छ कि।
तेरो खुट्टामै झार्नु लागेको देख्छु भनेर झन्।
एकछिन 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 यसलाई निकाल। एकछिन रस त के हाम्रो आमाले किन यति थोरै पानी लगाएको रहेछ।
होइन, धेरैमा रस जान्छ नि त नि, यसको खानु नै।
ल अब हाम्रो चाहिँ सजिनाको फुलको अचार बनाउनको लागि सब इन्ग्रिडियन्ट्सहरू रेडी भयो। यो भयो बफ्याएको सजिनाको फुल, उसिनेको आलु, प्याज, छोप। तपाईँले छोप जेको पनि लाउन सक्नुहुन्छ है आफ्नो इच्छा अनुसार। अनि त्यहाँदेखि अदुवा लसुनको पेस्ट, नुन, बेसार, हरियो खुर्सानी र कागती। अब यसलाई चाहिँ छोप लाएर झान्नुपर्छ है त। अब सुरु गरौँ ल यो। ल अब आलु अनि यो उसिनेको आलुमाथि हामीले लायो बफ्याएको फुल। ल यसमा निचोरिदिनुहोस् कागती। खुर्सानीको धुलो चाहिँ नलाउँ होला होइन, पिरो हुन्छ फेरि बढी। मैले खुर्सानी हरियो खुर्सानी दिएर हालिदिएँ कि
धेरै हाल्दो रहेछ त्यो त, जति धेरै त्यति मिठो।
के पिरो, अनि बुवाले खानुहुन्न होला नि त फेरि।
अनि बुवा त अचारै खानुहुन्न त, थोरै चाख्नु मात्रै, थोरै चाख्नु चाहिँ दिनु, नत्र खानुहुन्न।
ए नत्र चाख्नुहुन्थ्यो कि भनेर नि त यो। चाख्नु अलिकति फुल फुल मात्रै दिने क्या,
तितो झन् खानै हुन्न।
त्यस्तो तितो त नहोला यो।
गर्नुहुन्छ।
अघि मैले त्यो फुल चाख्दाखेरि त्यस्तो तितो चाहिँ लागेन है, पानी फुलभन्दा पनि पानी हल्का तितो तितो चाहिँ हुनसक्छ। त्यो चाहिँ हात चाहिँ किन टकटकाएको त्यसरी अनि। ल नुन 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 नुन
प्याज सबै
नुन हालिदिउ, अलिक कागतीले लान्छ पो त। अनि प्याज भरे लास्टमा भयो भयो अब भयो। छोप मैले त भुटिदिउँ कि भन्नेमा छु कि
छोप त भुटेको हो अलरेडी।
है, तेलमा अलिकति झान्नलाई। अब यसलाई तेल नुनले होइन हौ, छ्याक्कै उल्टा उल्टा बोलेको मैले। अब यसलाई अदुवा लसुन र खुर्सानीले झान्ने है त। ल अब हामीले चाहिँ तेल तताउनेमा राखिदिउँ। मैले अघि मेथी भन्न बिर्सेछु है, मेथी फुराउनु होला। फर्स्ट मेथी, अनि त्यस पछाडि अदुवा लसुन अनि खुर्सानी लाउने। यसलाई छोप्नुको लागि एउटा छोप्ने प्लेट रेडी गरिदेऊ ल, किनभने खुर्सानी पटटट गर्छ नि त। त्यस्तो सानो होइन, ठुलो, यसलाई ढाक्नलाई, छोप्ने होइन ढाक्ने।
अब लाउँछौँ हामी अदुवा लसुन। अनि कतिले चाहिँ बेसार अचारमै हालेर माथिबाट तातो तेल लाउनुहुन्छ, म चाहिँ बेसार तेलमै फुलाउँछु। अनि यसलाई एकछिन चलाइदिउँ अचार, भिडियो अन गरिराख न। ल अब यो हाम्रो अदुवा लसुन अलिक रातो रातो भएपछि लाउने यसमा बेसार। खुर्सानीको धुलो नलाउने हुनाले बेसार अलिक लाग्ने गरी लाउनु होला। तपाईँले खुर्सानीको धुलो लाउनुहुन्छ भने चाहिँ अचारमा अलिक कम कम लगाइदिने। फेरि यो त घरको बेसार हो कि कस्तो चखिलो लाग्छ भने नि। अनि त्यस पछाडि म चाहिँ भुटेर पिसेको छोप भए पनि तेलमा एकछिन लाएर उ गरिदिन्छु कि, एकैछिन यसलाई भुटिदिने। अब यसलाई अफ गर्ने है, यो छोप लगाएपछि चाहिँ आगो अफ गर्ने। यो भइसक्यो नि त, यसलाई एकैछिन चलाउने। ल अब यसलाई लगाइदिने यहाँबाट झ्वाइँ। अब एकैछिन यसलाई तेललाई सेलाउन दिनु पर्यो, अनि बल्ल मोल्ने, नत्र भने चाहिँ अब यसलाई चाहिँ तपाईँले अलिकति पानी लाएर घोलघाल पारेर हाल्दै नि हुन्छ, किनभने अलिकति सुक्खा अचारभन्दा हामीलाई चाहिँ हल्का ग्रेभीवाला मनपर्छ नि त। ल मैले चाहिँ यो तेल अघि मैले छोप पकाएको प्यानबाट चाहिँ अलिकति पानी हालेर घोलघाल पारेर फेरि हाल्ने। ल अब यसलाई एकैछिन सेलाउन दिउँ 2 मिनट, अनि बल्ल घोल्ने है त। अब हाम्रो अचार चाहिँ सेलायो अलिकति प्याज हालेर प्याज गुड्काउने सबै सबै सबै।
सबै हालिदिन्छु ल।
अब यसलाई मोल्ने कि सबै हालिसकेको छ मुला मात्र तिमीले।
दुई तातो मोलिदिन्छु हो।
एक दुईवटा आलुलाई पनि कुच्याइदेऊ, एक दुईवटा आलु कुच्यायो भने चाहिँ अलिकति ग्रेभी हुन्छ कि, अनि अचार मिठो हुन्छ।
निकाल्नु
धेर चाहिँ नगर है, फेरि भएर आमाले खाँदाखेरि आमाको आलु जान्छ फेरि।
थोरै हुन्छ, अझै धेरै रहेछ।
मलाई चाहिँ यस्तो साँधेको अचारमा माथिबाट हल्का काँचो तेल लगाएको पनि मिठो लाग्छ हौ, एक प्रकारको गन्ध के।
बास्ना।
हामी यो मधेसी चटपटे खानेहरूलाई त्यस्तो हुने कि अरूलाई पनि त्यस्तो हुन्छ।
अलिक मसिनो बनाउँछु भयो आलु।
आलुलाई अझै बनाउनु पर्ने रहेछ, यताबाट हेर्दा त उँभो देख्दो रहेछ त, खस्रो त्यो झोल चोक्चा छुट्टिएको जस्तो के।
झिङ्ग्रेङ। ए
त्यति मसिनो र मसिनो बनाउँदाखेरि हुन्छ नि। खुर्सानीलाई चाहिँ दुःख नदे, किनभने नि बुवाले पनि चाख्नुहुन्छ अरे कि, बुवाले पिरो खानुहुन्न अरे।
ए अघि निकाल्नु पर्ने अलिकति है, अलिकति अलिक भए पनि छैन होइन।
अलिकति दुई तिनवटा आलु र अलिकति त्यही त्यो फुल हालिदिनु हुन्छ होला बुवालाई चाहिँ।
बराइ
कतिको नरम भयो हाम्रो कोइरालो जस्तै भयो।
अँ हुनेछ। अलिक राम्रो बनाएर
ल साँधिसकेपछि नुन चाख न त, मैले नुन चाहिँ लाग्ने गरेर हालिदिएको थिएँ कि।
आमामा भयो।
चर्को कि पिरो
नुन चाहिँ अलिक बढी भयो होइन, तर ठिकै छ अचार चाहिँ।
अहिले जान्छ नि अचारले त सोच्छ नि त।
टिमुर पनि हालेको।
टिमुर होइन, त्यो छोपमा थियो भने मात्रै हो, नत्र त मैले हाल्दिनँ, टिमुर त हाल्दिनँ साँधेको अचारमा म।
ए छोपमा हालेको।
ल हाम्रो सजिबनको फूलको अचार चाहिँ रेडी भयो। यस्तो मिठो हुँदो रहेछ। त्यो कोइरालोको अर्कै खालको आउँछ, एक प्रकारको बास्ना होइन, यसमा चाहिँ बास्ना नभएर होला मिठो। कसले त तितो तितो हुन्छ भन्थ्यो, तर तितो नहुने रहेछ है। ल हजुरहरूले पनि पाउनुभयो भने खानु होला, एकदम राम्रो। यो सजिनाको त सबै पत्ता पनि खान्छ नि त मान्छेले होइन, पत्ता सत्तादेखि लिएर फल खाने हुनाले यो फुल पनि हेल्दी नै हुन्छ। ल त हस्त हजुरहरू, इन्जोय।